केटी मान्छेको के यो भोगाइ चाहिँ, यो सबैको भोगाइ त्यही धेरै जस्तो, कोहीले मानसिक पाउँछ भने कोहीले बाहिरबाट टर्चर पाउँछ क्या, यही हो आयुष। त्यही भएर विश्वास।
मान्छेलाई मार्नु पर्छ र।
नराम्रो भिडियो चाहिँ हाल्न नहुने हो नि।
नै पाइएन नि।
नराम्रो नराम्रो भिडियोहरू हालिदिन्छ अरे।
त्यो त हो अब, तर त्यो केटा पनि खासै अनि ऊ नै त्यस्तो भएपछि त अरूलाई के दोष दिनु है, नढाँटी भन्नुपर्दा। मिल्ने बेला चाहिँ राम्रो सम्बन्ध हुन्छ, पछि छुटेर एक अर्काको बदनाम गर्ने, एक अर्कालाई ब्लेम हान्ने, त्यो मिल्ने बेला कुनै सम्बन्ध त्यो दिनहरूमा कुनै एउटा राम्रो दिन याद गर्ने हो के।
मेरो बहिनी सुन्नु न, सुन्नु न, मैले 7 दिन मैले दिएको छ। यहाँ मेरो बहिनी छ, अगाडि सोध्नु है, मेरो बहिनी छ, भोक लाग्यो होला, भोक लागेन, भोक लाग्यो अरे, अनि भोक लागेर 50 रुपियाँ 1000 रुपियाँ हालेन काली भने, 1000 रुपियाँ हाले उसको पैसा, मैले भोक लाग्यो बिचराले भोक लाग्यो होला, अब काम गरेँ भने 1000 रुपियाँ हाले उसलाई होइन। तर पनि उसले मलाई किन राम्रोसित बुझेन, बिहान किन कल ऊ अर्को केटीसँग बोलिरहेको, मेरो दाइ म जङ्गल, मेरो नानी म जङ्गल गइरहेको थिएँ घुम्नलाई, टिकटक बनाउनलाई, अनि उसले भिडियो कल, मेरो दाइले कल गरौँ न, उसले पनि के भन्दो रहेछ हेर भने त ऊ अर्को केटीसँग भिडियो कलमा रहेछ, तिम्रो बुहारी हेर न भनेर अर्को केटीसँग बोलिरहेछ। त्यही कारणले गर्दा मसँग उसको छुटकारा गरेर उस गरेर रहेछ नि त। त्यही पनि उस तपाईँहरूले हेर्नु होला, म मेरो कोही पनि छैन अहिलेसम्म, मैले बनाएको पनि छैन के। तर यो यसले अर्को केटीसँग बोल्दाखेरि मैले मुख छाडेको होइन, त्यही कारणले त्यो केटीको लागि त्यसले मलाई ब्ल्याकमेल गरेको, यसले त्यो केटीको कारणले गर्दा त्यो केटीले किन मुख छाडिस् भनेर यसले मलाई ब्ल्याकमेल गरेको।
त्यति हो बहिनी, यस्तो हो, जब जाने मान्छे नि तिमीले रोकेर च्यापेर कराएर मरेर हुँदैन, जान दिनुपर्छ आजादीले, उसको भाग्यमा के छ जान दिनुपर्छ आनन्दले त्यस्तोलाई।
होइन, मैले खुसीले जाओस् दिदी, खुसीले जाओस्, मेरो म चुप लागेर बसिरहेको छ, म आफ्नो ठाउँमा खाइरहेको छ, आफ्नो ठाउँमा आएर खाइरहेको छ। अब मैले अघि पनि म यादै गर्थेन, दाइले चाहिँ के भन्यो भने, ए नानी तेरो त के भिडियो त उस गरिरहेको छ, तेरो त भिडियोमा त ब्ल्याकमेल हालिरहेको छ, त कसले के हालिरहेको छ त, तैँले गर्दा मेरो जिन्दगी बर्बाद गरेर त दाइले के भनेर मलाई पठा त दाइ भने त दाइले मलाई भिडियो पठाए, त्यो भिडियो पनि पठाए, कसले हालेछ भने त्यसले हालेछ त्यस्तो त्यस्तो भिडियो, अहिले म पुलिस केस गर्छु नानी हेर, त राम्रो गर्छ बस्छस् भनेर राम्रो बस् न त भाइ भने मैले थाहा छैन, म खाना खाने मान्छे पनि हात धोएर नखाएर आएको दिदी होइन, उसले त्यस्तो भने मलाई,
के नाम रहेछ फेसबुकमा, के नाम रहेछ त्यो भाइ हो कि दाइको चाहिँ?
मैले केही
भाइ नै होला।
खोइ मैले फेसबुकमा पनि त्यसको नाम अहिलेसम्म मैले याद गरेको छैन, त्यही दिनमा मैले छोडेपछि, मैले समाजको अगाडि छोडेपछि त्यसलाई त्यसको नाम पनि याद गरेको छैन दिदी होइन। तर पनि अर्काको छोरीसँग
कति भयो छुटेको चाहिँ? तपाईँहरू छुटेको चाहिँ कति भयो?
हामी छुटेको त भर्खर 2 महिना जति भइसक्यो, म नबोलेको त्योसँग धेरै भइसक्यो होइन। किनभने मैले किनकि अब म नबोले पनि उसले साथ त दिन्छु है भनेर म बसिरहेको थिएँ होइन। तर उसले के भन्यो भने होइन, ला घर राम्रोसित, घरमा राम्रोसित बस्दै पनि सुख नदिने, बाहिर राम्रोसित काम गर्ने पनि अरूसँग सुत्ने, घरमा बस्दै पनि दुनियाँ केटा मेरो घरमा दुनियाँ केटा लाएर बसेर सुताउने भन्ने। अनि म चाहिँ के चाहिँ गरौँ त, के तपाईँहरूले आफूले भन्नु न।
हो, यो सबसे यो सम्बन्ध हो क्या टक्सिक वाला सम्बन्ध, न आफ्नो हुन नै दिन्छ, न आफ्नो नै बनाएर राख्छ, न अरूको हुन नै दिन्छ, बिचमा अड्काएर राख्छ, आफूलाई गाह्रो हुन्छ। यो सम्बन्ध सबसे गाह्रो सम्बन्ध हो यस्तो चाहिँ। फेरि बरु बे भन्दा नि अगाडि यस्तो सम्बन्ध छ भने बेलैमा बुझेर ओरेर साइड लागेको राम्रो, किनभने यो सम्बन्ध जति गाह्रो कुनै सम्बन्ध हुँदैन।
होइन दिदी, मैले
हो कि सही हो।
5 सेकेन्ड भइसक्यो तर मेरो यत्रो विचार भइसक्यो।
अनि यहाँनिर चार्ज घुसाइरहेको छु लाइनमा एकछिन ल।
यस्तो हुन्छ कि यस्तो सम्बन्धमा चाहिँ ऊ चाहिँ दुनियाँसँग रमाउन खोज्ने, हामीलाई पनि अर्काको हुन नदिने, खुसी हुन नदिने, उसले गल्ती गर्ने अनि दोषी हामीलाई ठहर गर्ने कि यस्तै सम्बन्ध भएर पनि मेरो पनि यस्तै भएको थियो। तर जान दिनुपर्छ हाँसी हाँसी, मैले त जान दियो, म त सक्दैन।
होइन, मैले जान दिएको, यहाँ सुन्नु न, मैले जान दिएको, उसलाई जान दिएको, म खुसीले जान दिएको, किन मेरो परिवारलाई, मेरो दुनियाँलाई परिवारलाई किन यसले बदनाम गर्नु पर्यो भने मात्रै हो। म लाइनमा बसेको, म बस्दैन, उसले म अनुहार पनि बोले पनि थिएन, उसको थोपरा पनि हेरेको थिएन कि मैले।
होइन बहिनी, फेरि यस्तो नि हो, कुनै सम्बन्ध कुनै चिज त तिमीलाई सजिलो पार्नु छ भने रिसाएर गाली गरेर भन्दा नि तिमी नरम बोलेर आफ्नो लागि सल्लाहले, हाम्रो भोलिको दिनमा कुनै हिजोको दिनमा कुनै सम्बन्ध राम्रो थियो, यसरी एकअर्काले रिस नगर्ने, सल्लाहले छुटिने, एकअर्कालाई मन पर्दैन भने जाने सक्को, किन बेइज्जत हान्ने हो एकअर्काको खुसीले।
नअघि खुसी गर्नुपर्छ नि।
भोलिको दिन जाँठो मरेर लानु केही पनि छैन, एकअर्कालाई रिस गरेर पाउने पनि होइन, सँगै हुँदा त रिस गरेर केही खुत्याएन, झन् टाढा भएपछि एकअर्काको खानु पनि पाउँदैन, एकअर्काको खानु पनि छैन।
सँगै हुँदाखेरि पनि होइन दिदी, सँगै हुँदाखेरि के हो, सुन्नु न, ऊ र म सँगै बसेको कोठामा होइन, कोठामा म सँगै बस्दाखेरि पनि, कोठामा सँगै बस्दाखेरि पनि उसले के जहिले पनि मलाई किचकिच गर्ने, ऊ उस गर्ने भन्नेमा उसले सबैले नचिने हो, सबैले चिनाएको हो, बुढी भन्ने सबै चिनाएको हो, बुढी भनेपछि त उसले मलाई किन मान्छेको अगाडि कि त पहिले नल्यायो भने त किन उस गर्नु पर्यो।
म यसको लागि बरु उस गरेको थिएन कि यो केटा यस्तो छ भने म पहिल्यै बिहे
तर नढाँटी भनौँ बहिनी, अहिले धेरै जस्तो यो यस्तो सम्बन्ध भनेको भित्र राख्ने हो। तिमीले ठिक छ, तिमीलाई गाह्रो भइरह, तिम्रो बोली हेरेर जसले यो चिजबाट भोगिरह त्यसलाई मात्र थाहा हुन्छ, किनभने म पनि यस्तै सम्बन्धबाट भोगेको, मैले त्यो अनुसार म आएको हो।
ए हामीलाई नि भोगेर बसेको, हामी पनि नेगोसिएट गर्नु बसेको।
तर अरू नभोग्नेलाई चाहिँ के लाग्छ नि, रमिता लाग्छ। यो लाइफ भनेको कन्टेन्ट चलाउने हो, यसमा तिमीलाई रमिता धेरै जस्तोले नराम्रै भन्छ क्या।
त्यही भएर नभनिकन आफ्नो लागि आएर सोध्नुपर्छ कि।
यो सम्बन्ध भित्री सम्बन्धको कुरा तिमीले पब्लिक गराइरहेछौ नि त, यो चिज त तिमी जस्तै भोग्नेले मात्र बुझ्छन्, नभए अरूले त सबै कन्टेन्टमा हेरिरह, ठिक्क पर्यो भन्छ, यति हो। सकेसम्म
हो नि,
त्यो त
तिमीहरू दुईटा पर्सनली सम्बन्धमा बस्न मन छैन, हाँसी खुसी जाने हो, एक अर्काले ऋण खाइदियो होइन, जन्मेर आफ्नो खुसी ऊ गर्न
पर्नेले र भोग्नेलाई मात्र थाहा हुन्छ कि पर्ने र भोग्ने।
एकै दिनमा होइन कि।
रमाउन पाउँछ, खुसी हुन पाउँछ, जबरजस्तीले केही पनि हुँदैन, कानुनले धरी दिँदैन है त्यो कुरा भन्नुपर्दा। अनि सँगै हुँदा त तिमीहरू एक अर्कालाई केही उखाड्न सकेनौ, टाढा गरेर टाढा भएर एक अर्काको बदनाम गरेर उखाड्ने पनि केही पनि होइन। अनि आन्द्रै भुँडीसँगै तिमीहरू एकैचोटि जोडेर आएको पनि होइन, बिचमा 2 दिनमा भेटेको हो, आफ्नो आमा बाउभन्दा ठुलो कुनै हुँदैन। त्यो 2 दिनको लागि एक अर्काले बदनाम गरेर पाउने भनेको तिमीहरूलाई मेडल पनि पाउने होइन, सुनको डल्लो पनि पाउने होइन।
उसलाई मैले केही भनेन दिदी, अब मैले भन्दा चाहिँ के भन्नु त है।
सल्लाह सोध्दा छुट्टिने, मन परेन सम्बन्ध अन्त्य गर्ने, आफ्नो आफ्नो बाटो लाग्ने, तर पब्लिकमा आएर यो बेइज्जत हुने काम हो के बहिनी। एक त छोरी मान्छेलाई धेरै नराम्रो हुन्छ बाटो चल्नलाई, यस्तो बाटो जति तिमी हिम्मत गर न, एक न एक पोइन्ट आउँछ, एउटा न एउटा ठाउँ आउँछ कि तिमीलाई गिराइदिइहाल्छ क्या यस्तो चिजहरूमा। त्यही भएर अब त्यो भाइलाई नि म यहाँ हेरिरहेको सिधै भन्न चाहन्छु होइन, एक अर्कालाई सकेन, एक अर्कालाई बुझ्न सकेन, उ गर्न सकेन, सम्बन्ध चलाउन सकेको छैन भने कानुनले त दिइरह भने अर्को बाटो मान्छे हो क्या, सबभन्दा अगाडि मान्छे हो, मान्छे खुसी हुन पर्यो। कानुन सानुन यो समाज दुनियाँ फरक छैन। आफूलाई त्यो गाह्रो भइरह बाँच्न, एक अर्काले बुझ्नै सकिरहेन भने त हाँसी खुसी जाने हो क्या। अनि त्यही माथि केटाहरू चाहिँ कोही कति केटा यस्तो पनि हुन्छ, मैले भोगेको, आफू चाहिँ 10 जनासँग सुतेर हिँड्ने, अनि त्यही शङ्का चाहिँ आफू मलाई केटीलाई लगाइदिने के दोष आरोप लगाइदिने के, म त यसरी हिँड्छु, अरूको केटी त यसरी मसँग आइरह, पक्का मेरो बुढी पनि यस्तै होला, मेरो कि गर्लफ्रेन्ड पनि यस्तै होला भनेर त्यो शङ्का हामीलाई लगाइदिन्छ, हामीलाई थोपिदिन्छ। अनि गए त ठिकै हो नि, त्यो केटीले फेरि लात हान्छ, अनि फेरि फर्केर हामीसँगै आइपुग्छ क्या। अनि त्यसरी सम्बन्ध लामोसम्म चल्छ, अनि एकचोटि अन्त्य हुनु नै पर्छ क्या त्यस्तो सम्बन्धको चाहिँ। मेरो पनि जाने आउने जाने आउने जाने आउने जाने आउने, म धेरै माया गर्ने, म जतिखेर पनि झुक्ने, अनि लास्टमा गएर मैले अन्त्य बनाइदिएँ, स्वाहा सक्को।
होइन, सल्लाह छुट्टियो छुट्टियो अरे। दुईजनाको सल्लाह गरेर बाटो छुट्टियो कि।
अहिले म खुसी छु। यो भनेको एक नम्बरको टक्सिक रिलेसनसिप हो के, त्यो आफूलाई न अगाडि बढ्न दिन्छ न अरूको नै गर्छ। त्यो बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूको नि बनाउन दिँदैन भने जस्तो हो कि यो रिलेसन। यो खाले चाहिँ एकअर्काले बुझ्न नसक्ने चाहिँ।
होइन दिदी, अब के भन्नु म।
हामी चाहिँ भोगेर बसेको होइन, हामी त
अब हेर बहिनी, रुएर पनि हुँदैन यहाँ के, तिमीलाई 10 जनाले भोगाई अनुसार राम्रो पनि भन्न सक्छ, 20 जना तिम्रो हावा लागि त्यो तिम्रो रुनु तिमी मर्नु केही फरक पर्दैन के, बस कन्टेन्ट हेरिरह कि मजा आइरह, उनीहरूलाई टाइम पास भइरह।
मैले के भन्नु
यो सिधा कुरा भन्नुपर्दा यहाँ लाइभमा आएर तिमी यति रुन्छ कसैलाई केही फरक पर्दैन, मलाई पनि पर्दैन, मलाई परेपछि मात्र पर्ने हो नि त, अरूको देखेर ओहो बिचारा है यस्तो पो भएको रहेछ भन्ने हो। अरूले त सबैले छ्याचा नै भन्ने हो। छोरी मान्छेलाई त्यो कानुनले त दियो होला बराबरको दर्जा, तर छोरी मान्छेलाई अहिलेसम्म समाजले दर्जा दिएको छैन नि। तिमी आएर रुन्छौ नि, तिमीले बिहे गरिसकेको रहेछ, यहाँनिर कतिले तिमीलाई हावातालमा थु भन्ने, अनि अझै 10 जना कुरै नबुझिकन थु भन्ने नै हुन्छ क्या, त्यति हो।
त्यो पनि हो।
अब त्यो भाइलाई नि भन्न चाहन्छु, मिल्दैन भने मिल्दैन। कुनै जमानामा तिमीहरूको कुनै एउटा सम्बन्ध यति राम्रो थियो कि हाँस्थ्यो, खुसी त हुन्थ्यो होला नि, यत्रो सम्बन्धमा त केही न केही राम्रो त थियो होला नि, थियो कि थिएन सोच त बहिनी?
कन्ट्रोल गर्नुपर्छ।
थियो कुनै जमाना तिमीहरूको हाँस्थ्यो, खेल्थ्यो, खुसी थियो नि, त्यो टाइम मात्र याद गर के, गलत टाइम सिधा त्यो हामीले स्कुल पढ्दै गर्दा त्यो कुनै लेख्दै गर्दाखेरि च्यातिन्छ नि, त्यो बिग्रिन्छ नि, स्पेलिङ बिग्रिने बित्तिकै च्यातेर फालिदिन्छ नि, हो त्यस्तो फाल्ने हो। नराम्रो यादहरू च्यातेर फालिदिने हो, डिलिटै हानिदिने हो, डस्टबिनमा हालिदिने हो। राम्रो चिजहरू याद गरेर म सिधै भन्छु, छुटेर गएबाट मेरो मान्छेलाई नि म केही पनि भन्दिनँ, गाली पनि दिँदिनँ, उसको बदनाम पनि गर्दिनँ, किनभने सम्बन्धमा एकअर्कालाई बुझ्नै सकिरहेन त आफूलाई गाह्रो हुने सम्बन्ध किन बस्ने। भोलिका दिन उसकै बुढी आए पनि म नमस्ते गर्छु, हाँसखेल गर्छु, मजा गर्छु, त्यति हो भाइ। जन्मेर त्यसलाई आन्द्रै भुँडीसित लिएर आएको पनि होइन, त्यो बस्नै पर्छ भन्ने पनि हुँदैन।
होइन, भन्नेमा नि दिदी सम्बन्धमा सम्बन्धमा भन्ने भने ऊ भन्दा त मेरो परिवार ठुलो हो नि त। उसले मेरो त्यस्तोमा उसले त अहिलेसम्म मैले केही बिगारेको छैन, उसले त मेरो परिवारसम्म पुऱ्यायो नि त।
यस्तो सिधा भन्नुपर्दा उसलाई अहिले तिम्रो खाँचो चाहिएको, दुनियाँसँग फेरि घुम्यो होला सायद। तिम्रो मात्र कुरा सुनेर म उसलाई जज गर्न पनि सक्दिनँ, सिधा कुरा उसँग बोलेको पनि छैन है। अब तिमीहरू दुइटाको के हो, किनभने थाहा छ दुनियाँमा म आफैलाई हेरेर भन्छु, आफ्नो गल्ती कसैले बताउन सक्दैन, अगाडिको मात्र हुन्छ। तर दुईतर्फी सुनेर मात्र बोल्छु है म चाहिँ, सिधा कुरा म पनि कति कति प्रायः ठाउँमा गल्ती हुन्छु नि त। कुनै सम्बन्ध राम्रो हुन्छ के नराम्रो हुँदैन, सुरुवात राम्रो हुन्छ। अब उसलाई अहिले तिमी चाहिएको छ, त्यही भएर यस्तो गर्न खोजेको। केटा मान्छेलाई सिधा हो, लाज सरम केही पनि हुँदैन केटालाई। उसलाई चाहियो, मन परेको मान्छे चाहियो, फेरि दुनियाँसँग घुमेर आउँछ अनि दुनियाँले लात हान्दाखेरि त्यही मान्छे चाहिन्छ कि जसलाई उसलाई लाग्छ कि यसले माया गर्छ।
म त 1% चार्ज भयो, म 1% चार्ज भयो है, 1% भयो चार्ज
ल ल ल, सम्बन्धको यहाँ बेजत नगर, जाऊ मिलाऊ, त्यति हो।
मोबाइल चार्ज गरेर आनन्द बस।
Bro, sister C okay आयो।
नमस्ते सबैलाई,
बोल्दै जाऊ, बोल्दै जाऊ।
नमस्ते नमस्ते साना आन्टी।
सम्माननीय मान्छेहरू र प्यारो भाइ बहिनीहरू सबैलाई मेरो सम्मान छ। एउटा कुरा नि, उहाँले के लेख्नु भएको छ त्यो नेममा त्यो पनि पढ्नु पर्यो कि।
जस्मिन राम्रो छ हौ सेलरोटी, राम्रो लाग्यो नि।
त्यो नाम लेख्दैमा त्यहाँ असर पर्दैन।
शरीरमा पुरै स्मेल आइरहेको छ।
उहाँले के भन्नु भएको छ त्यहाँ नेममा, त्यो आइडीमा के भन्नुभएको छ त्यो पनि पढौँ न हामी सबैले, पढे लेखेको मान्छे छौँ, पढौँ हेरौँ अनि त्यसपछि कम्प्लेन गरौँ के।
जस्मिन
AI Generated and supportive, उहाँ सपोर्टिभ मान्छे मात्रै हो, अरू केही पनि होइन, फेक मान्छे
Good good.
थोड़ा क्या यार,
होइन, it's real person.
इतना ज्यादा है क्या उसको?
उहाँले सपोर्ट मात्र गरेको हो, सपोर्ट त गर्न पाइयो नि।
नहीं, और एक चम्मच दे दो, सही है। हाँ यार।
जस्तो हजुरहरूले अरू कसैलाई समर्थन गर्सिन्छ भने हजुरहरूले गर्न पाइसिन्छ, त्यस्तै उहाँले पनि गर्न पाइसिन्छ है।
अनि त्यो एउटा त्यो मान्छे आएर त्यसै यहाँ कसले के खोल्यो, कसले के खोल्यो।
यो चाहिँ मेरो नलेजभित्रको कुरा मैले बोले है।
एकदम राइट कुरो हो नि तपाईँले।
हजुरहरूको आफ्नो आफ्नो रुल्स होला, तर एउटा कुरा पढ्नु, त्यो पढेर हेरेर अनि मात्र बोल्नु कि।
कस्तो यार,
र उहाँले आजसम्म पनि कुनै नराम्रो शब्द कसैलाई बोल्नु भएको छैन, कुनै एङ्गलबाट पनि बोल्नु भएको छैन।
दिनेश म्युट गर त तिमी।
त्यो कुरालाई हामी सबैले सम्मान गरौँ, धिक्कार होस्।
ए दिनेश सर म्युट गरिदिनुहोस् त।
यहाँ सबै पार्टीको मान्छे आउन पाइन्छ, बोल्न पाइन्छ, भन्न पाइन्छ, आफ्ना कुराहरू राख्न पाइन्छ।
ए सबैजना म्युट गरेर एकजनाको कुरा सुन त।
हामीले विरोध मात्र नगरौँ कसै।